बारीमा स्याउला तेरो भैँसी ब्याउला कि नब्याउला।
हौ लाखे कस्तो जिस्केको हेर त। हौ 90 युद्ध लड्दा पाएको मैले तकमा।
दिदी तपाईँलाई पनि मैले पहिल्यै भने हामी दुईजना अगाडि मिलेर बढ्यौँ है, आज हामीले जितिन्थ्यो कि चुनाव पनि गयो, अब के होइन यसो आफ्नै धुनमा भन्नुपर्छ।
हे आजकलका केटाहरूलाई देख्नै हुन्न केटी, थोत्रो बाइकमा राखिहाल्छन् आमाभन्दा जेठी।
बाबुराम र प्रचण्ड चाहिँ कुरा लागिसकेका छन् र अरू पार्टीले पनि अब नचाहे हुन्छ, एमाले चाहिँ अगाडि बढ्दैछ भन्ने चाहिँ भनाइ छ।
हौ नानी विल्सन विक्रम राई नानी, हामी चाहिँ तपाईँको नक्कली है नानी।
ए अर्जुन दाई नमस्ते है, नक्कली पाडे भयो नि सक्कली जस्तै आउँछ होला नि अलिअलि आवाज त होइन।
काली पारी दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी।
अनि उसले यो गीत गाउँदा नेपाल आइडलमा गएको हो, मलाई विश्वास पनि लागेको छैन। हाम्रो गाउँमा हाम्रो ठाउँमा बुढानीलकण्ठदेखि लिएर दाईहरू कसैलाई पनि विश्वास छैन कि ऊ रिजेक्ट भयो भनेर। अब ऊ हिन्दी गीत पनि धेरै राम्रो गाउँछ, नेपाली गीतहरू, तर उसले खोइ अब नेपालमा के जजहरू राम्रो नभएको कि उसको स्वर राम्रो नभएको कि केही थाहै छैन।
490 युद्ध लड्दा पाएको मैले तकमा, तिनटा दुश्मन झट्टै काट्यो रिस उठेको झोकमा।
लाग्ने तानेपछि मात्ने, मातेपछि अर्का बुढी आफ्नै जस्तो लाग्ने, ओजलको कौसीले बानी बिग्रियो रौसीले, पैसा सक्यो साउनी बोक्सीले नि होइन। के छ ओ तक्मे बुढा कहाँ हिँडे हो?
हौ लाखे कहाँ हिँड्यो नि आफ्नै घरतिर, अनि तँ चाहिँ कहाँ यो जङ्गलतिर घुम्दै हिँडेको?
मारी के को जङ्गल, यो जङ्गलको वन पाले हो नि म अहिले होइन। तँ डाम्नालाई यो वनमा बाघहरू आउँछ भन्ने थाहा छैन, डर लाग्दैन तँलाई?
हौ लाखे यस्तो इमान इज्जत पेस्टिज भएको मान्छेलाई के को डर लाग्नु, हल्का खुट्टा मात्र लोक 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 काम छ, अनि तँलाई चाहिँ डर लाग्दैन झुसेलाई?
के को डराउनु, त्यसै वन पाले राख्छ मलाई। मारी अस्ति नि एकचोटि यही बाटो हिँडिरहेको थिएँ, यत्रो वनमा बाघ आएर झ्याप्पै पार्दा त केही भएन, ठ्याम्मै यहाँ टोके नि यहाँ यहाँ।
हौ लाखे अनि त्यत्रो टोक्दा पनि केही नहुने कस्तो खालको हो त?
मारी के को टोक्नु, झ्याप्पै यहाँ हालेको, मारी त्यो बाघ बुढी बाघको यसो गिजा हालेको त दाँतै रहन्छ। कम बाटो छु म।
हौ लाखे त जस्तोलाई टोक्ने नै त्यो दाँतै नभएको बाघले त हो नि त्यसको आवाज। फेरि वनपाले पनि कस्तै मान्छेलाई राखेको, जसले चाहिँ यही चाहिँ नि जङ्गलको रुख दाउराहरू चोरेर लान्छ त्यस्तै मान्छेलाई चाहिँ नि वनपाले राख्दैछ त्यसको आवाज हेर त।
तँ डाम्नालाई कसले भन्यो यो वनपाले बन्नले कम त तिरिक लाएको मैले, कम त तिरिक लाएको छु। तँ डाम्नालाई के थाहा, बरु त छिटो गइहाल, तँलाई नि झम्टेला फेरि बाघले।
हौ लाखे लु ए टाइम पनि भइसकेछ, अलिक हतारमा छु। अब यसो अब नाकाबन्दी भयो भने यसो एक दुईवटा रुख दाउरा चाहिँ मलाई पनि दे नि।
बरु पक्षसँगै जाउँ, त्यहाँ तलसम्म मेरो नि काम छ नि होइन, यता किन जानु, अब यतै जाउँ न।
हौ लाखे लु लु।
गीत सुन न तेरो एउटा।
हौ 90 युद्ध लड्दा पाएको मैले तकमा, अर्का आकीलाई जिस्काउँदा हान्यो मलाई चाकमा। हौ हेर त।
तँ डाम्नाको गीत त हरामी हो ल। घरमा पराल बारीमा स्याउला, तेरो भैँसी ब्याउला कि नब्याउला।
हौ लाखे कस्तो जिस्केको हेर त। हौ लु लु।
ए यो सबैमा मलाई अधिकार दिएको छ नि, तँलाई कहिले के के चाहिन्छ सबै भन्, मारी मलाई भन्ने हुन्छ नि, मिसकल हान्न होइन।
हो लु लु यताबाट हेर्नु। हो धेरै पछि भेट्दा त पाडे पनि राम्रो पो लाग्न थाल्यो मलाई।
तपाईँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद तपाईँलाई पनि धेरै धेरै धन्यवाद। नमस्ते। मेरो नाम गणेश राई। अहिले चाहिँ म बुढानीलकण्ठ पासीगोडा बस्छु। राई भन्ने पत्याउँदै पत्याउँदैन, अहिले चाहिँ मेकअप गरेको छु है, अलिअलि खाले दिल भाले।
मेरो नाम चाहिँ जीवन तामाङ हो। खासमा मेरो घर पूर्व खोटाङ हो। अहिले हाल बुढानीलकण्ठमा बसिरहेको छु। अब प्राय ठाउँमा चाहिँ गइसकेका छौँ। अब यस्तै मिडियातिर पनि आउने कोसिस गर्दैछौँ। अब
महोत्सव एउटा बुढानीलकण्ठ महोत्सव, नुवाकोट महोत्सव, हेटौँडाको प्रोग्रामहरूदेखि लिएर कलेजहरूको प्रोग्राम, स्कुलहरूको लगभग गर्दैछौँ। हजुर।
अनि पाँडे तक्मे भएर हिँड्दाखेरि पाँडे तक्मेले कहिले तपाईँहरूसँग भेट गर्नु भएको छ?
खासै त्यस्तो छैन, भेटेको चाहिँ छैन अब, तर भेट्ने चाहिँ ठुलो इच्छा छ हाम्रो।
हामी जे होस् उहाँहरूलाई एकदम मनपर्छ उहाँको एक्टिङहरू, त्यही भएर हामी उहाँको गेटअपमा र कतिपय ठाउँमा चाहिँ हामीलाई फेरि झुकिने हुने कि मान्छेहरू पाडे आयो पाडे आयो पाडे आयो भनेर है। तर म हामी पाडी चाहिँ होइन, तर क्यारिकेचर त हो, एक्टिङ हो।
भेटेको छैन उहाँहरूसँग, भेट भएको छैन।
एउटा तक्मेको गरिदिनु त।
हौ नानी, आज चाहिँ नि सब नि क्यामेरामा यसो घडी पनि निकाल्नु है नानी, बुढियाले पठाएको। हौ नानी, एउटा गाना पनि गाइदिइहालौँ है त। हौ 19 फङटिङ युद्ध लड्दा पाएको मैले तकमा, तिनटा दुश्मन च्वाटै काट्यो रिस उठेको झोकमा, देउराली बनेछ ढुङ्गाको, डर्केलाई मान्छ जुङ्गाको, काटिदिउँला भरो जम्मै। हौ सेवारो नानी, यति नै हो।
तपाईँले चाहिँ यसलाई जवाफ दिनु पर्यो भने के गरिदिनु?
मारी ए तोक्मे बुढा जहिले त्यही गीत गाएर हुन्छ, इन्टरनेसनल सिङ्गर त म पाँडे बुढा पो हो त होइन। गाना गाइदिउँ।
हौ लु गान त गा।
हे भित्रैदेखि ल्याउनु पर्यो नि होइन। हे सुनकोसीको कत्ले माछो दुधको सीमा धाउँछ धाउँछ, आज मलाई के भो के भो पाँदै मात्र आउँछ।
हौ लाखे, सधैँ यस्तै नचाहिने काम मात्र गर्छ यो पाँडे।
मारी पाडेले कहिले काहीँ राम्रो काम नि गर्छ भनी सिकै डाम्ना।
हौ लौ लौ।
धन्यवाद।
अब अघि अफलाइनमा तपाईँले गीत पनि गाउनुभएको थियो, तपाईँ नेपाल आइडलमा पनि जानुभएको थियो होइन?
हजुर हजुर हजुर।
नेपाल आइडलमा चाहिँ के भयो बताइदिनुहोस्।
नेपाल आइडलमा गएको थिएँ। अब जस मेरै अब नराम्रो भएको हो कि अब त्यस्तै होला अब सायद।
नेपाल आइडलमा चाहिँ कुन गीत गाउनुभएको थियो?
लोलाएका ती ठुला आँखा भन्ने गीत गाएको थिएँ।
ल अलिकति गाइदिनुहोस्।
लोलाएका ती ठुला तिम्रा दुई नजरले हेरी दिए मलाई, चाहिन्न अर्को केही, लोलाएका ती ठुला। यही गीत गाएको थिएँ।
तपाईँ पनि गाउनुहुन्छ गीत?
म हल्का फुल्का घाँटीले
हल्का फुल्का गाउनुहुन्छ। ल एउटा गीत गाइदिनुहोस् त।
कमेडी बेसमा त गीत हो मेरो।
ल कमेडी बेसकै गाइदिनुहोस्।
ठिकै छ, गाइदिउँ। मुखै तितो बनायो तिते करेलीले, मलाई लट्ठै बनायो झिमझिम परेलीले। हे आजकलका केटाहरूलाई देख्नै हुन्न केटी, थोत्रो बाइकमा राखिहाल्छन् आमाभन्दा जेठी। पढे सडे 2 रुपियाँको छैन बन्नुपर्ने हिरो, गर्लफ्रेन्डलाई लगी खुवाउनु पर्ने रत्न पार्कमा चटपटे र पिरो। मेरो अघि तिम्रो नि के हाल्छ, तिमीले छोडे मलाई नि के बाल्छ, तिते करेलीले मुखै तितो बनायो। यति नै।
तिते करेलीले मुखै तितो बनायो होइन?
त्यस्तो गीत होइन, अब
झिमझिमले लट्ठ बनाएको छ नि झिमझिम परेलीले जिन्दगीमा।
अलिअलि त्यस्तो खासै त केही पनि छैन होइन। अब जे होस् अलिकति मलाई पनि दुःख, मभन्दा त ऊ धेरै राम्रो गाउँछ होइन। अब उसले अब अरू गीत पनि धेरै राम्रो, उसले अहिले एउटा मात्र गीत सुनायो। फर्स्ट अफ अल त मैले मेरो साथी जीवन तामाङलाई भेटेको 2 वर्ष पनि भयो। अनि उसले यो गीत गाउँदा नेपाल आइडलमा गएको हो, मलाई विश्वास पनि लागेको छैन। हाम्रो गाउँमा हाम्रो ठाउँमा बुढानीकण्ठदेखि लिएर दाईहरू कसैलाई पनि विश्वास छैन कि ऊ रिजेक्ट भयो भनेर। अब ऊ हिन्दी गीत पनि धेरै राम्रो गाउँछ, नेपाली गीतहरू, तर उसले खोइ अब नेपालमा के जजहरू राम्रो नभएको कि उसको स्वर राम्रो नभएको कि केही थाहै छैन।
अब अघि अफलाइनमा चाहिँ तपाईँसँग कुरा हुँदाखेरि तपाईँले चाहिँ प्रचण्डको पनि गर्नुभएको थियो होइन?
हजुर।
अलिकति हाम्रो दर्शकहरूलाई देखाइदिनु न, सुनाइदिनु।
प्रचण्डको।
म नि निश्चित रूपमा अहिले म के भन्न चाहन्छु भने हामी सम्पूर्ण जनतालाई म सपोर्ट म गर्न आएका हौँ र म जनताको सपोर्ट बिना चाहिँ हामी केही पनि होइनौँ भन्न म चाहन्छु।
यस्तै हो।
अब यसलाई जवाफ दिनु पऱ्यो भने तपाईँले कसकोबाट चाहिँ दिनुहुन्छ? शेरबहादुरकोबाट गरिदिनुहोस् ल, जवाफ दिनुहोस्।
शेरबहादुर भन्दा अलिकति घाँटीको बाबुरामबाट।
बाबुरामबाट।
प्रचण्डजी तपाईँलाई पनि मैले पहिल्यै भने हामी दुईजना अगाडि मिलेर बढ्यौँ है, आज हामीले जितिन्थ्यो कि चुनाव पनि गयो, अब के होइन यसो आफ्नै धुनमा भन्नुपर्छ। तपाईँ र मेरो दोस्ती भनेको पहिलेदेखि हो, अब फेरि निरन्तर कायम गर्नुपर्छ भन्ने मेरो बुझाइ भन्ने हामीलाई लगाइरहेको छु। धन्यवाद।
अब बाबुरामलाई चाहिँ केपी ओलीले भन्यो भने के भन्ला ल भन्नु?
अब चाहिँ नि सरकार चाहिँ यसपालि चाहिँ नि केपी ओलीले चाहिँ पल्टाइसकेका छ, बाबुराम र प्रचण्ड चाहिँ कुरा लागिसकेका छन् र अरू पार्टीले पनि अब नचाहे हुन्छ, एमाले चाहिँ नि अगाडि बढ्दैछ भन्ने चाहिँ नि भनाइ छ।
खास गरिकन चाहिँ नि आज घाँटी अलिअलि प्रब्लम छ भाइ। यो केपीजीलाई मैले पहिला पनि भने बरु मलाई प्रधानमन्त्री बनाउन सपोर्ट गरौँ भने मरे मान्नुहुन्न। धन्यवाद।
अब यसको उत्तर चाहिँ तपाईँले चाहिँ शेरबहादुरले दिनु पर्यो।
हजुर।
के मलाई म राजनीति भन्छु नि बाबा, तपाईँ लड्नुहोस्, जति लड्नु पनि लड्नुहोस् भनेको भर्खर त 17 पट्टि हुँदैछ। ए बाबा 18 चोटि त भन्नु पऱ्यो नि बा। तपाईँ भने सपोर्ट मलाई गर्नुहोस् क्या। मैले पहिल्यै भनेको हाम्रो रामचन्द्र पौडेलजीलाई म पछि त तपाईँको पालो भने बाबा।
यस्तै हो।
अबको तपाईँहरूको भावी योजना चाहिँ के छ? अब यसै गरी कलाकारिता क्षेत्रमा चाहिँ अगाडि बढ्ने छ कि अरू केही गर्नुहुन्छ कि के गर्नुहुन्छ?
यो अब हामीले यसलाई पनि अगाडि नै लाने विचार गरेका छौँ। अब सबैले चाहिँ नि सपोर्ट गर्यो भने चाहिँ नि यो अवश्य पनि सफल हुनेछ होइन। अब हामी चाहिँ नि जे होस् हामी दुईजना अझै पनि यसलाई नै निरन्तरता दिएर चाहिँ अगाडि बढ्ने कोसिसमै छौँ।
हाम्रो अब त्यही एउटा इच्छा छ, हामी दुईजना एउटा राम्रो कलाकार बन्न सकौँ। अब हामी जस्ता स्थानीय कलाकार हामी मात्र होइन, थुप्रै छन् नेपालमा होइन। अब हामीले अलिकति चान्स नपाएको छैनौँ, अब अहिले पनि हामीले ठुल्ठुलो स्टेजहरूमा त्यति गरेका छैनौँ। पक्कै पनि हामी दुईजना चाहिँ निरन्तर रूपमा अगाडि बढेर सबैजनाको माया बटुल्न सक्छौँ भन्ने जस्तो लागिरहेछ।
अब यत्रा स्टेजहरूमा पनि गइसक्नुभयो, स्कुलका विभिन्न कार्यक्रमहरू चाहिँ एटेन्ड गरिरहनु भएको छ होइन? त्योमा चाहिँ कोही मान्छेले चाहिँ तपाईँलाई चाहिँ हामी यो टेलिभिजनका लागि गरिदिन्छौँ अथवा काहीँ भनेर अफर गर्नुभएको छैन?
टेलिभिजनमा अब टेलिभिजनतिर भन्दा नि त्यस्तो छैन। अब कुनै कुनै दाइहरूले चाहिँ अब भन्नुभएको छ एउटा मुभीतिर यताउता दिन्छु भन्नुभएको छ। अहिले चाहिँ नि त्यस्तो कुरा मात्रै भइरहेको छ, अहिले त्यस्तो गरिसकेका छैनौँ। त्यस्तो अफरहरू चाहिँ आइरहेको छ अलिअलि फाटोफुटा।
जस हाम्रो कलाकारहरूसँग लगभग त्यस्तो भेटेको छैन। कहिलेकाहीँ अब हामीले बल्छी धुर्वे उहाँसँग नि हाम्रो कार्यक्रम एकचोटि जितेको थियो। लगायत अब थुप्रै दाईहरू छ हामीलाई सपोर्ट गर्ने, स्पेसली बुढानीलकण्ठमा चाहिँ हामीलाई धेरै माया गर्ने दाईहरू अमर दाई, अनि त्यसै गरी अरू दाईहरू पनि हुनुहुन्छ है, धेरै हामीलाई माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ। र पक्कै पनि हामीसँग छ कला, पक्कै पनि हामीले यो पाहाडे र तक्मे भनेर मात्र हामी त्यो मात्र एक्टिङ गर्न सक्दैन, हामीसँग अरू पनि खुबीहरू हामीसँग छ। त्यहाँ त्यसलाई हामी अगाडि बढाउनु निम्ति हामीलाई एउटा पक्कै पनि एउटा चान्स, एउटा बाटो चाहिएको छ है, नत्र अगाडि बढ्न सकिन्छ जस्तो लाग्छ।
बल्छी धुब्रेहरू यस्तो विविध अरू कार्यक्रममा जाँदाखेरि उहाँहरूले देख्नुहुन्छ तपाईँहरूको पर्फर्मेन्स, त्यतिखेर के भन्नुहुन्छ?
उहाँहरूले त अब निकै राम्रो छ भाइ हो होइन, अब कन्टिन्यू दिनुपर्छ, स्ट्रगल हामीले पनि गरेका हौँ र तपाईँहरू पनि अझै स्ट्रगलको फेजमा हुनुहुन्छ, अझै राम्रो गर्नुहोस् भन्नुहुन्छ उहाँहरूले, एकदमै सपोर्ट गर्नुहुन्छ।
पक्कै पनि त्यस्तै त्यही छ। अब जे होस्, अब हामीले यो हामी भेट भएको चाहिँ 2 वर्ष भयो लगभग, हामी दुईजना चाहिँ जोडी भएको। सुरुमा हामी छुट्टै छुट्टै ठाउँमा गर्थ्यौँ, अहिले हामीलाई जोड्ने चाहिँ हाम्रो अमर दाई हुनुहुन्छ। अनि पछि चाहिँ अन्य दाईहरू छ, हाम्रो नारायणथानमा दाईहरू हुनुहुन्छ, अब तल गणेश दाई, अनि तल्लोका राजाराम राजेन्द्र अङ्कलदेखि लिएर विजेन्द्र, थुप्रै थुप्रै दाईहरू पनि हुनुहुन्छ हामीलाई सपोर्ट गर्ने। स्पेसली हाम्रो दाई पनि हुनुहुन्छ, म उहाँलाई ल्याउन चाहन्छु जो हामीलाई एकदम माया गर्नुहुन्छ, अमर दाई।
अमर दाई, तपाईँले चाहिँ उहाँहरूलाई के देखेर चाहिँ यति माया सद्भाव गर्नुभएको छ?
एकदम भाइहरूको चाहिँ कला एकदम राम्रो छ होइन। अब कला एकदम राम्रो भएर नै भाइहरू चाहिँ यो ठाउँमा केही गर्छ होइन, कलाकारी क्षेत्रमा अगाडि बढ्छ भनेर चाहिँ मैले भाइहरूलाई एकदम सपोर्ट गरेको हो। र अहिले चाहिँ नि भाइहरूले धेरै ठाउँमा कार्यक्रमहरू धेरै राम्रो गरिसकेको छ। र भाइहरूलाई अहिले प्रायः जसो लगभग यो उत्तरी भेग नभइकन यो जब लगभग होइन धेरै ठाउँमा चाहिँ भाइहरूलाई चिन्छ अहिले। अनि जे होस् राम्रो छ भाइहरू।
भाइहरूलाई तपाईँले अब निरन्तर सपोर्ट गरिरहनुहुन्छ।
गर्छु मेरो आफ्नो मैले सकेसम्म गर्छु।
तपाईँ त गायिकाको आवाजमा पनि गीत गाउन सक्नुहुन्छ है?
हजुर।
अघि गुनगुनाउँदै हुनुहुन्थ्यो, मलाई सुनाउँदै हुनुहुन्थ्यो, सुनाइदिनु न अलिकति।
यो चाहिँ कालीपारी भन्ने गीत हो है।
काली पारी दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी, शिरमा लाउने शिरको टोपी, पाउमा लाउने जुत्ता, मेरो माया दोमन भयो यता जाउँ कि उता।
हजुर।
अब यसैलाई चाहिँ केटाको आवाजमा निकाल्दा कसरी गाउँछ, गाइदिनु न अलिकति।
यसलाई कालीपारी दाइ कति राम्रो, ढाक टोपी काँधैमा गलबन्दी, शिरमा लाउने शिरको टोपी पाउमा लाउने जुत्ता, मेरो माया दोमन भयो यता जाउँ कि उता। हजुर।
अब यति राम्रो कला छ तपाईँहरूसँग, भर्खर स्ट्रगल गर्दै हुनुहुन्छ, स्ट्रगल फेजमै हुनुहुन्छ। अब तपाईँहरूलाई चाहिँ के आश अपेक्षा चाहिँ के छ?
अब अझै पनि अब स्ट्रगल गरिरहेका छौँ हजुरले है। अब जस अब सोर्स खोजिरहेका छौँ होइन।
त्यही अब
अब सपोर्टिभ ह्यान्डहरूले चाहिँ अब
आफूलाई हुन्छ नि अब यस्तो भइदिए चाहिँ आफूलाई सहज हुन्थ्यो भन्ने चाहिँ के लाग्छ?
हजुर अब कुनै अब मिडियातिर होइन, अब कुनै चाहिँ नि त्यस्तो कार्यक्रम टेलिफिल्म अथवा त्यस्तैमा चाहिँ नि केही हात पऱ्यो भने चाहिँ हामी पनि गर्न सक्छौँ भन्ने छ।
र हामीले स्ट्रगल फेजमा चाहिँ हामीलाई धेरै दाइहरूले चान्स दिनुभएको छ। हामीले एउटा दुई तिनवटा सानो दुई मुभीमा हामी सानो सानो रोल पनि गरेका छौँ, बटरफ्लाई मुभीमा र अनि ब्लाइन्ड रक्स मिलन चाम्स दाईको हामीलाई उहाँहरूले पनि सपोर्ट गर्नुहुन्छ र अझै पनि हामीलाई बिस्तारै हामीलाई अवसर खुल्दैछ जस्तो लाग्छ र हामीलाई पक्कै पनि अन्य व्यक्तिहरूबाट नै हामीलाई अवसर प्राप्त हुनेछ। हामी त्यसमा निरन्तर लाग्नेछौँ, सबैजनाको मायाहरू बटुल्नेछौँ, त्यही हो।
अन्तिममा के भन्नुहुन्छ त दर्शकहरूलाई?
दर्शकहरूलाई अब हामी चाहिँ नि स्ट्रगल गरिरहेका छौँ होइन। अब यदि तपाईँहरूलाई चाहिँ नि अब कुनै कार्यक्रममा हामीलाई चाहनुहुन्छ भने हामी चाहिँ नि रेडी छौँ र हामी अझै पनि तपाईँहरूलाई हँसाउने प्रयास गर्नेछौँ र यदि अब कसैले चाहिँ हामीलाई सपोर्ट गर्न सक्नुहुन्छ भने हामी रेडी छौँ।
त्यही हो। हामीलाई अब रियलमा चाहिँ अहिले चाहिँ मान्छेहरूले पाँडे र तक्मे बुढाकै गेटअपमा हामीले मलाई लाग्छ हामी नै दुईजना हामी तक्मे र पाँडे, कहाँ तक्मे कहाँ पाँडे भनेर हामी दुईजनाले जोइन गरेर एउटा कमेडी फेर्छौँ, किनकि पाँडे अहिले भर्खर चलेको, तक्मे बुढा अगाडि नै चलेको, दुईजनाले हामी कतिपय गाउँमा जाँदा चाहिँ झुक्किन्छन् भन्ने कि पाँडे बुढा आयो, पाँडे बुढा आयो ओइ, अनि पाँडे बा तपाईँको टेलिफिल्म किन बन्द भयो भन्छन् है। पक्कै पनि नेपालमा यस्तो परिवेश छ कि जहाँ अझै पनि ओरिजिनल कलाकारलाई पनि चिन्न सकेको अवस्था छैन नेपालमा। त्यही भएर हामी जस्ता कलाकार त हामीले अब हो म पाँडे नै हो भन्दा पनि गाउँलेहरूले पत्याउँछन्, त्यो अवस्था छ नेपालमा। त्यही पनि हामी जस्ता स्थानीय कलाकारहरू, यस्ता कलाकार थुप्रै छन्। हामी जस्ता कलाकारहरूको पनि अब नेपालमा राम्रो होस् होइन, सबैजनाले हाम्रो कलाकारहरूलाई पनि एउटा राम्रो बाटो होस्, हामी कलाकार मर्ने अवस्था नहोस्, हामी जस्ता कलाकार अगाडि बढोस्, त्यही हो। हामीलाई सब जति पनि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद है, इन्टरभ्यू लिनुभयो।
अब अन्त्यमा अलिकति दर्शकहरूलाई पनि सानो एउटा चाहिँ क्लिप्स जिक्री र पाँडेको गरेर देखाइदिनु न।
आखे नानी यो कार्यक्रम हेरिरहेकोले नानी सबैले लाइक कमेन्ट गर्ने अनि सब्सक्राइब पनि गर्ने नानी। फेरि गरेन भने ओह्रालो खेदेर उकालो खोज्नु जानेको छ नि फेरि तक्मे बुढाले, होइन त पाँडे?
ए भाइ, मेरो यो ससुरालीबाट दिएको ब्रेसलेट पनि राम्रोसित खिचो है, घडी पनि छ नि होइन। मारी हाम्रो कार्यक्रम हेरेका सबैलाई धन्यवाद, भाइलाई पनि धन्यवाद। थुतुनो भएको क्यामेरा यसो यसो गर्दा त कस्तो जिरिङ्ग हुने है। सबैलाई धेरै धेरै धन्यवाद। हामी कलाकारलाई माया गरौँ। नेपाली जय नेपाल सिनेमा है। होइन
हो हो लु नानी, लु राम्रोसँग भरे आउँछ नि लाइभ यो।
आएन भने त मैले जानेको छु नि होइन, कम त रिस उठ्छ फेरि मलाई।
हस्, धन्यवाद।
धन्यवाद।
नमस्कार, मेरो नाम गणेश राई। अघि तपाईँले हेरिहाल्नुभयो, म चाहिँ नक्कली पाँडेको रोलमा थिएँ
नमस्कार, मेरो नाम जीवन तामाङ र अघि म नक्कली तकमीमा थिएँ।
र हामी स्पेसली चाहिँ पाँडे बुढा र तक्मे बुढा विल्सन विक्रम राई र अर्जुन घिमिरे दाईको हामी धेरै नै फ्यान हो भनौँ, ठुलै फ्यान भनौँ, उहाँहरूकै गेटअपमा हामी आयो होइन, उहाँकै आवाजमा होला।
र
धन्यवाद दिउँ दाइ।
हौ नानी विल्सन विक्रम राई नानी, हामी चाहिँ तपाईँको नक्कली है नानी, अन्यथा चाहिँ नलिनु, हामी यसो रमाइलोको लागि चाहिँ नि गरिरहेको छौँ। हौ सेवारो।
ए अर्जुन दाई नमस्ते है। नक्कली पाडे भयो नि सक्कली जस्तै आउँछ होला नि अलिअलि आवाज त होइन। तपाईँको धेरै फ्यान हो नि म होइन, भेटौँ न एकचोटि मिलाएर समय।
धन्यवाद।
धन्यवाद।